रेडियो पावर घटना विषयको सशक्त संवाद।
पृथ्वीसुब्बा गुरुङज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भुवालजी,
अब बालेन र रविहरूको चाहिँ पार्टी एउटै जस्तो बनेर उहाँहरू त चुनावमा होमिने रे नि, केही टिप्पणी छ तपाईँहरूको?
स्वागत छ।
स्वागत छ कि डर पनि छ?
होइन, डर र स्वागत के भन्छ, प्रतिस्पर्धा गर्न परिहाल्छ।
हजुर
प्रतिस्पर्धा गर्ने हो, यो लोकतन्त्रमा विश्वास गर्ने हाम्रो पार्टी। हामी अब कुनै साथीभाइले म मुलुकको हित गर्छु, जनताको हित गर्छु भनेर चाहिँ पार्टी खोलेर आउने कुरालाई त हामीले स्वागतै गर्नुपर्छ।
हजुर, तर भर्सक चुनाव नगरौँ भन्नेतिर जोड छ अरे तपाईँहरूको?
भएर चुनाव चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको नाताले हामी चुनावको विरोधी हुँदै होइन कहिले पनि।
हजुर।
तर अहिलेको यो चुनावको वातावरण नबनिरहेको स्थितिमा चुनाव चाहिँ कसरी हुन्छ भनेर हाम्रो प्रश्न छ। वातावरण बनाऊ, भएर ढङ्गले चाहिँ मतदाताले मतदान गर्ने परिस्थिति बन्नु पर्यो। उम्मेदवारहरूले चाहिँ, पार्टीहरूले चाहिँ आफ्नो के अरे विचार, नीति, घोषणापत्रको प्रचार प्रसार गर्ने निर्वाचन पाउनु पर्यो। नेताहरूलाई चाहिँ स्थानमा तोकेर चाहिँ राख्न भएन, अभियोग लागेर चाहिँ अनेक झन्झटमा फसाउनु भएन। चुनावमा जाने वातावरण बनाउनु पर्यो। अपराधीहरूको हातमा त्यत्रा धेरै हतियार छन्, तिनलाई फिर्ता ल्याउनु पर्यो र सुरक्षाको वातावरण बनाउनु पर्यो। स्वतन्त्र सुरक्षित भएर वातावरणमा चुनाव गराउनु पर्यो भन्न न भने हो। हामीले चुनावको विरोध त गरेका छैन हामीले।
अनि फेरि संसद पुनर्स्थापनाका लागि तपाईँको पार्टी अध्यक्ष र कङ्ग्रेस सभापति बीच खासाखुस दुईचोटि भइसक्यो, आफ्ना सांसदहरू अदालततिर धाइराख्नु भएको छ, यो त के हो त फेरि?
यो त नयाँ कुरै होइन नि।
यो के हो त?
हामीले चाहिँ के भनेको भनेदेखि प्रतिनिधि सभा जसरी विघटन गरियो, असंवैधानिक व्यक्तिबाट असंवैधानिक तरिकाले गरेको सिफारिसलाई अनुमोदन गर्नुभयो राष्ट्रपतिज्यूले।
हजुर हजुर
संविधान प्रतिनिधि सभा भङ्ग भयो। जनताले निर्वाचित गरेको चाहिँ जुन संस्था हो, राजकीय सत्ता बनेको सत्ता जुन संस्था हो, त्यसलाई निलम्बन गरेको कुरै असंवैधानिक छ भनेर हामीले भन्दै आएको। त्यस कारणले चाहिँ अहिले जेनजी आन्दोलन पछाडि जुन सरकार बनाएको छ, यो सरकार चाहिँ असंवैधानिक हो। संविधानमाथि पहिलोचोटि हमला बोल्यो, संविधान डिरेल गराइयो, संविधान चाहिँ कोमामा पुर्याइयो। त्यस कारणले संविधानको रक्षाको लागि, संविधान फेरि लिगमा ल्याउनको लागि, लोकतन्त्रलाई फेरि लिगमा ल्याउनको लागि चुनाव पनि एउटा माध्यम हो। अर्को चाहिँ विघटित संसद पुनर्स्थापना अर्को माध्यम हो।
हजुर।
हामीले चुनावको चाहिँ वातावरण नबनिरहेको अवस्थामा संसद पुनर्स्थापना भयो भने फेरि पनि डिरेल भएको संविधानलाई लिगमा ल्याउन सकिन्छ। हाम्रो चाहिँ अपराधी भएको लोकतन्त्र फेरि पुनर्स्थापित हुन सक्छ। जेनजीहरूको चाहिँ आन्दोलन, जेनजी आन्दोलनले उठाएका मागहरू, शासन र भ्रष्टाचार नियन्त्रणको कुराहरूलाई फेरि पनि संसदबाट चाहिँ सम्बोधन गर्ने परिस्थिति बन्छ, संवैधानिक सरकार बन्छ, जनताले निर्वाचित गरेको व्यक्ति प्रधानमन्त्री बन्छन्। त्यस कारणले यो चाहिँ सुल्टो बाटो हुन्छ भनेर भनेको आज हिजो पनि भने हो, आज पनि भनेको छ। अब त्यस कारणले हामीले संसद पुनर्स्थापनाको माग चाहिँ राखिरहँदाखेरि त्यो एउटा उपयुक्त सजिलो बाटो त्यो चाहिँ संविधानलाई चाहिँ लेख्न ल्याउने भनिरहँदाखेरि चुनावको चाहिँ विरोधी हो भनेर चाहिँ हामीले माथि आक्षेप लगाउने कुरा चाहिँ साह्रै अन्यायपूर्ण कुरा हो।
तर उपाध्यक्षज्यू, यो तपाईँहरूले यसो गर्नु भनेको त राष्ट्रपतिमाथि पनि अविश्वास गर्नु र उहाँलाई एक हिसाबले तपाईँहरूले असहयोग गर्नु जस्तो देखिन्छ होइन? फेरि यो सबै कामको र कदमको निकासका लागि भूमिका खेलेको त्यो बेला राष्ट्रपतिले हो नि।
होइन, राष्ट्रपतिले पनि त होइन, राष्ट्रपतिले संवैधानिक काम त गर्नु भएन नि त। संविधानलाई कमाउ पुर्याउने काम त उहाँको। अब पूर्व
त्यसको प्रस्थान बिन्दु यहाँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले गरेको सिफारिसलाई अगाडि बढाएको हो नि, होइन?
सुन्नु न, पूर्व प्रधान न्यायाधीश चाहिँ या न्यायाधीशहरू चाहिँ संवैधानिक रूपले नै के अरे अवैध व्यक्तिहरू, कुनै के राजकीय पदमा चाहिँ बस्न मिल्दैन भन्ने संवैधानिक प्रबन्ध हो। त्यो प्रबन्धलाई तोडेर चाहिँ, संविधानलाई तोडेर उहाँले चाहिँ सुशीलालाई चाहिँ सिफारिस गर्नुभयो, प्रधानमन्त्री बन्नु नियुक्ति गर्नुभयो। फेरि प्रतिनिधि सभा भङ्गको लागि पनि त प्रधानमन्त्री कसैले सिफारिस गर्नुपर्ने होला। त्यो चाहिँ असंवैधानिक ढङ्गले बनेको मन्त्री परिषद, असंवैधानिक व्यक्ति प्रधानमन्त्री भएको परिस्थिति, त्यसको सिफारिसमा चाहिँ के अरे राष्ट्रपतिज्यूले चाहिँ संसद विघटन त गर्नुभयो नि त। यो पनि त संवैधानिक रूपले त प्रश्न उठिरहेकै छ विषय हो।
हजुर। तर वातावरण त अब सङ्ग्लाउनेतिर जानुपर्ने हो। तपाईँहरू भर्सक यो पहिले चाहिँ सदन पुनर्स्थापना, त्यस पछाडि केही कामहरू त्यसले गरेर बरु चुनाव अगाडि नै ल्याउला, बरु चुनाव भन्ने लाइनमा हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेसको आदि खेमा अनि रासोपा, राप्रपा लगायतका यी सबै त फेरि अर्को धारमा छन् नि।
होइन, अर्को धारमा चाहिँ अब त को कति भन्ने कुरो पनि भएन, सबै विघटित भइसक्यो।
हजुर।
संसदको पावर हेरेर पनि भएन। उसको पार्टीको सङ्गठनात्मक चाहिँ हिसाब किताब गर्दाखेरि, वैचारिक हिसाब किताब गर्दाखेरि एमाले पहिलो पार्टी, काङ्ग्रेस चाहिँ बलियो पार्टी, अब अरू पार्टी पनि होलान् होइन, त्यो चाहिँ आफ्नो ठाउँमा होला। तर को चाहिँ धेरै कसको पक्षमा, कसको धेरै कसको भने कसको चाहिँ विचार सही हो, यो मुलुकको सङ्कटलाई समाधान गर्नको लागि, मुलुकको अप्ठ्यारोलाई फुकाउनुको लागि हामीले सोचेको चाहिँ संसद पुनर्स्थापनाबाट सजिलो हुन्छ, उपयुक्त बाटो हो भन्न खोजेको मात्रै हो। र हाम्रो यो चाहिँ जुन निर्णय, जुन दृष्टिकोण हामीले अगाडि सारेको छौँ, यसैको पक्षमा मुलुक गयो नि अब त।
कसरी?
किनभने आज चाहिँ तपाईँको अब चाहिँ 3 महिना पनि बाँकी छैन, अब चाहिँ तपाईँको निर्वाचनको वातावरण अहिलेसम्म बनाएको छैन।
हो।
त्यो तपाईँको 1 लाख गोली गट्टा चाहिँ चोरी भएको छ, खोसिएको छ प्रहरीबाट। 13 झन्डै झन्डै 13 चाहिँ सय के अरे थान हतियार चाहिँ फेरि भएको छ। 14,000 चाहिँ कैदीहरू जेलबाट भागेका, 9,000 फर्क्यो, 5,000 त अहिले पनि बाहिरै छन्। तिनको हातमा चाहिँ त्यो हतियार छ, त्यो हतियार चाहिँ अहिलेसम्म ल्याएको छैन। अब चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ नि, उपयुक्त वातावरणै बनाएको छैन नि त चुनावको लागि। त्यसैले त्यो चाहिँ वातावरण नबन्ने। अनि जेनजीहरूलाई पनि एक थरीले भन्न थाल्यो कि हाम्रो माग भनेको चाहिँ यो अहिलेको सुशील कोइरालाको चाहिँ सरकार थिएन र यसले गर्ने चुनावै थिएन। हाम्रो माग भनेको त सुशासनको माग थियो, हाम्रो माग भनेको भ्रष्टाचार नियन्त्रणको माग थियो। त्यो कुरा त संसद पुनर्स्थापना भएर बनेको, सर्वपक्षीय रूपले बनेको सरकारले गर्न पो सक्छ त। संविधान संशोधन गर्नुपर्ने भए पनि त्यसले चाहिँ संविधान संशोधनको बाटो त्यो संसदले गर्ने हो, यो चाहिँ तपाईँ अवैधानिक सरकारले गर्ने होइन, यो सरकारले गर्न सक्ने कुरा भएन। त्यस कारणले हामीले चाहिँ त्यस कारणले यो चाहिँ चुनावको 51को फागुन 21को चुनाव भएन, अब चाहिँ संसद पुनर्स्थापना जाँदा उपयुक्त हुन्छ भन्ने कुरा जेनजीको चाहिँ एउटा ठुलो हिसाबले भनिन्छ त।
तर यो चाहिँ आफआफ्नो अनुकूलको व्याख्याको विषय एउटा छ, तर सरकारलाई रासोपा लगायतका दलहरूले दिएको दबाब, माओवादीले दिएको, माओवादी भन्नुको अर्थ नेपाली कम्युनिस्ट पार्टीले दिएको दबाब, चुनावबाट भाग्न पाउँदैनौ, चुनाव गर, देउवा वा ओलीले भनेको आधारमा चुनाव सराउने को भनेर उहाँले प्रश्न गर्नुभएको छ।
होइन, त्यो उहाँहरूले यस्तो हुन्छ नि, यस्तो कुरा कस्तो हुन्छ भने प्रचण्डजीले भन्नुभएको आधारमा चुनाव हुने होइन, रविजीले आह्वान गरेको आधारमा चुनाव हुने होइन।
यसले त अथवा तपाईँहरूले भनेको आधारमा नहुने पनि त होइन होला।
अर्थात् हामीले चाहिँ हुँदैन भनेर पनि चुनाव के अरे नहुने के अरे तिर चाहिँ जाने होइन।
हजुर हजुर,
तर आजको सरकारले चुनाव चाहिँ गराउने वातावरण निर्माण गरिरहेको छैन त तपाईँले उसले चाहिँ के अरे बल गरेर के हुन्छ, हामीले चाहिँ तपाईँको अर्कोतिर लागेर के परिस्थिति त त्यहीँ पुर्यायो, उसको योग्यता त त्यहीँ देखियो, उसको क्षमता त त्यहीँ देखियो। यो सरकारले चुनाव गराउन सक्दैन। त्यो चुनाव त राजा ज्ञानेन्द्रले पनि गरेको थियो नि, राजा ज्ञानेन्द्रले जस्तो चुनाव खोज्या हो र चुनाव त भयरहित हुनु पर्यो, चुनाव चाहिँ स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो, शान्तिपूर्ण ढङ्गले चुनावको वातावरण बन्नु पर्यो। अनि न चाहिँ त्यो चुनावको लेजिटिमेसी प्राप्त हुने होला, राष्ट्रिय अन्तर्राष्ट्रियले त्यो चुनावको चाहिँ रिकग्निसन गर्ने होला। त्यो ठाउँमा पुग्दै पुगेन नि त, वातावरणै बनाएको छैन, कसरी चुनाव हुन्छ?
तपाईँ त्यसो भन्नुहुन्छ, बन्द सूची चाहिँ बुझाउनुहुन्छ कि बुझाउनुहुन्न? 14 गते त छ नि बुझाउनु पर्ने।
होइन, बन्द सूची बुझाउने नबुझाउने प्रक्रियामा त चाहिँ हामी गइरहेको छौँ। तर चाहिँ आजको दिनसम्म प्रक्रियामा गए पनि जे भए पनि जतिसुकै दर्ता भए पनि चुनाव चाहिँ आजको दिनसम्म चुनाव हुने परिस्थिति छैन, देखिया छैन।
उपाध्यक्षज्यू, तपाईँ एकदमै मलाई चाहिँ मनपर्ने पनि नेता लाग्छ है, तपाईँ प्रश्न पनि हुनुहुन्छ, सिधासाधी कुरा लपन छपन नगर्ने, जे हो त्यो भन्ने भएको हिसाबले होइन।
त्यही बोलेको मैले, त्यही भएर
अब यो मुखमा राम राम बगालीमा छुरा भन्छ नि, एउटा उखान छ होइन। अनि यो किन भएको भन्नुहोस् त?
त्यो चाहिँ त्यो अर्को चाहिँ
जस्तो बन्द सूचीमा तपाईँहरू समानुपातिकमा नाम पनि बुझाउने, दलहरू पनि दर्ता गर्दै आउने, यो सबै गर्ने, अनि घनघोर रूपमा चुनावको विरोध गर्ने, सरकारको विरोध गर्ने, भर्सक बिथोलियोस् भन्ने,
चुनावको सुन्नु चुनावको कुरा होइन, त्यस्तो कुरा होइन क्या, होइन। हामी चाहिँ कुरा घनको चुनावको विरोध गरे, सरकार विरोध गरे होइन। सरकारले जे काम गरिरहेको छ त्यसको विरोध गरेको। सरकारले चुनावको वातावरण त बनाएन, बनाइरहेको छैन।
अनि त्यो वातावरण भनेको कस्तो भन्नुहोस् त?
चुनावको वातावरण बनाऊ न। हामीले चुनाव सुन्नु, एउटा कुरा तपाईँ बुझ्नुहोस् क्या प्रश्न, नेकपा एमाले चुनावबाट भाग्दैन कहिले पनि, चुनावको विरोधी होइन ऊ।
त्यो वातावरण कस्तो हो? हजुर, क्लियर। हजुर
त्यस कारणले प्रक्रियामा पनि भाग लिइरहेकै छ।
हजुर हजुर,
नेमलिस्ट पनि बुझाउँछ हामीले, तर अब हामीले नेमलिस्ट बुझाउने शर्त हो र चुनावको चाहिँ चुनाव हुने शर्त छ। चुनाव त भएर वातावरण हुनु पर्यो।
त्यसमा त दुई मत रहेन।
हतियारहरू चाहिँ सबै अपराधीले लिएर खोसेको हतियार सबै सरकारको हातमा ल्याउनु पर्यो।
हजुर,
हाम्रो प्रहरी प्रशासन होला नि त चुनाव सम्पन्न गर्ने, उनलाई चाहिँ सक्षम बनाउनु पर्यो, बलियो बनाउनु पर्यो। त्यो चाहिँ आजसम्म त्यो के भएको छ, के पनि भएको छैन। मनोबल यति धेरै गिरेको छ कि चुनावी वातावरण चाहिँ नबनाउने अनि चाहिँ एमाले गाली गरेर चाहिँ चुनाव हुन्छ त हुँदैन नि।
तर उपाध्यक्षज्यू, अब प्रहरी संयन्त्र, सुरक्षा संयन्त्र, अनुसन्धान यी जे जे छन् यी अवयवहरू चाहिँ हाम्रो क्षमता के हो, यसको स्ट्रेन्थ के हो, कति बढाउनु पर्ने रहेछ भन्ने चाहिँ अहिलेको सरकारले मात्रै बढाएर यो हुँदैन। यो क्षमता अभिवृद्धिको विषय अर्कै पाटो रहला।
क्षमता त हामीले देखिसक्यौँ, क्षमता देखिसक्ने मोबाइलले सुन्नु सुन्नु, उनीहरूले कसैले गफराहरू त क्षमता देखिसक्यो, तर पनि यो आर्मीलाई चाहिँ अब आर्मी चाहिँ प्रयोग हुने भयो भनेर चाहिँ 4 महिना अगाडि घोषणा गरेर चुनाव हुँदैन।
हजुर हजुर
आर्मीले के गर्ने, आर्मीले रेयरमा चाहिँ तपाईँको चुनावको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने एउटा चाहिँ पछाडि पछिल्लो भागमा बसेर काम गर्ने एउटा शक्ति नै हो। ऊ प्रदेश बुथमा त जाँदैन आर्मी।
हजुर
यो त कु भएर चाहिँ आर्मीले कु गरेर चाहिँ चुनाव गरेको चुनाव त होइन यो, होइन।
हजुर
त्यस कारणले चाहिँ यो सबै जनशक्ति परिचालनको हिसाबले, अब यो चाहिँ तपाईँको पार्टीहरूलाई चाहिँ कन्फिडेन्समा लिने हिसाबले, त्यो हामीले जस्तो जस्तो चुनाव भनेको छ त्यो चुनावको मापदण्ड पुग्ने हिसाबले कामै भएको छैन त मैले हुन्छ भनेर भइदिन्छ चुनाव
हजुर, तपाईँहरू अनुभवी पनि हो चुनाव गराएको र खारिएको पाएको नेता पनि भएको हिसाबले गर्नुपर्ने चाहिँ के के हो त यो सरकारले भन्नु त, जोसँग अनुभव नै पनि छैन।
होइन। गर्नुपर्ने त यही थियो त। गर्नुपर्ने के थियो भनेदेखि यो सरकारले जे चाहिँ हामीले उठाएका छौँ नि, पहिलो कुरो यो कङ्ग्रेस र एमालेका नेताहरूलाई चाहिँ स्थान हात उठाउनु पर्यो।
हजुर हजुर, हटाउनु पर्यो,
हामी चुनावमा जाने भएपछि भनेपछि त केपीले त 165 चाहिँ निर्वाचन क्षेत्रमा जानु परेन।
सम्बोधन गर्न सभाहरूलाई।
अनि काठमाडौँ सुन्नु काठमाडौँ भ्याली चाहिँ छोड्न पाउँदैन भनेपछि हामी कसरी त्यो चुनावलाई हामीले चाहिँ स्वतन्त्र भयो भन्ने, कसरी निष्पक्ष भयो भनेर भन्ने।
हजुर हजुर, हजुर
रमेश लेखक चाहिँ काङ्ग्रेसबाट चाहिँ के अरे नेता हो। रमेश लेखक चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको चाहिँ नेता हिसाबले मुलुकको विभिन्न निर्वाचन क्षेत्रमा चुनाव प्रचार गर्न जान पाउने कि नपाउने?
हजुर
त्यो स्थानहरू तोक्यौँ भनेको छ, के अरे हामीले हटायौँ भनेको छ उनीहरूले। तिम्रो खुसीको पासपोर्ट चाहिँ रोकिएको पासपोर्ट हामीले सिज भएको पासपोर्ट हामीले चाहिँ खुला गऱ्यौँ भनेको छ उनीहरूले, भने छैन त्योसम्म। हामीले त यो कुरा चाहिँ यो सङ्कट चाहिँ उठाउनु कि नपाउने, यो समस्या भोगेको चाहिँ भएन।
हजुर।
हाम्रो चाहिँ तपाईँको जनसङ्गठनहरू चाहिँ तपाईँको पार्टीको प्रचारमा हिँड्दाखेरि अनि त्यहाँ आफ्नो सुन्ड मुसुन्ड चाहिँ लगाएर सरकारले लगाएर चाहिँ तपाईँको अनि विभिन्न पार्टीका मान्छेहरूलाई चाहिँ तपाईँ जेनजीको नाउँ उचालेर हामी चाहिँ प्रचार प्रसारै गर्न जान नदिने, आफ्नो सङ्गठनको गतिविधि गर्ने जान नदिने परिस्थिति अहिले निर्माण हुन्छ भने त्यो चुनाव हुने निर्माण वातावरण बनाउनु खोजेको कि चुनावलाई चाहिँ आफ्नो पक्षमा धाँधली ढङ्गले चाहिँ के पूर्ण ढङ्गले आफ्नो पक्षमा चुनाव ल्याउने प्रपञ्च हो सरकारको। यही सब हामीले उठाएको प्रश्न वैध कि छैन भन्नु त
ए भनेको तपाईँहरूलाई चाहिँ चुनावी सभाहरूमा जाने वातावरण, राजनीतिक गतिविधि गर्ने वातावरणको सुरक्षा गर एक, होइन त?
होइन। कस्तो कुरा हुन्छ चुनाव हाम्रो मात्रै होइन नि त, सबैको त्यो वातावरण हुनु पऱ्यो नि, हुनु पऱ्यो नि।
होइन, त्यो त सबैको हो, तर खोजेको शर्त चाहिँ एउटा बुझ्ने गरी जो हतियारको कुरा गर्नुहुन्थ्यो त्यो चाहिँ तपाईँहरूका सभामा दुरुपयोग नहोस् अथवा भोलि चुनावमा बुथ कब्जा गर्ने ठाउँमा ती दुरुपयोग नहुन्।
तपाईँ चाहिँ के तपाईँले हामीले यो चाहिँ यो श्वेत आतङ्क हुन्छ क्या चुनाव। जब चाहिँ हतियार चाहिँ अपराधीको हातमा छ भने के गर्छ अब पार्टीहरूले, राज्यले नै के गरिदिन्छ, त्यसोलाई चाहिँ प्रयोग गरेर चाहिँ सुपारी दिएर उम्मेदवारहरूको हत्या गराउने, उम्मेदवारलाई चाहिँ मारपिट गर्ने, उम्मेदवारका प्रस्ताव समर्थकलाई चाहिँ गोली हान्ने, अब बुथमा जाँदाखेरि आतङ्क सिर्जना गरिदिने, धेरै चाहिँ के अरे पार्टीहरूको चाहिँ लोकतान्त्रिक पुराना पार्टीको पक्षमा धेरै बढाउने ठाउँमा मान्छेले भोट जान नदिने, आतङ्कित पार्दिने बाटामा बसेर त्यो काम हुन्थ्यो हुँदैन भन्नु त त्यो हतियार प्रयोग भएपछि
हजुर। होइन, तपाईँले भनेको यो हदको त अवस्था पश्चिम बङ्गालमा आजको दिनमा त्यो भारतीय कम्युनिस्ट पार्टीको जो बिउ पनि नभएको परिस्थिति छ त्यहाँ त्यो भएको भन्छन् होइन?
होइन। त्यहाँ पश्चिम बङ्गालमा मात्रै हुन, दुनियाँमा धेरै ठाउँमा त्यस्तै हुन्छ क्या, त्यस्तै गरिरहेको छ।
होइन, तर त्यो हदमा त यो देश पुगेको जस्तो लाग्दैन नि।
ऊ बङ्गलादेश हेर्नु न भूपालजी, के धेरै कुरा केही गर्नु परेन नि। बङ्गलादेश हेर्नुहोस् न, एउटा पार्टीमाथि प्रतिबन्ध लगाएर चाहिँ चुनाव गर्न खोज्दैछ
होइन, यहाँ त प्रतिबन्धै त लगाएको छैन।
भने त्यहाँको स्थिति हामीलाई अरू के अरे अघोषित प्रतिबन्ध, यो भ्याली छोडेर जान पाउँदैन भनेको अघोषित प्रतिबन्ध हो त्यो।
भनेपछि त तपाईँहरूको त राज्य र सरकारमाथि अविश्वास भएन, यसैले दुरुपयोग गरिदिन्छ।
विश्वासै छैन त हाम्रो यो असंवैधानिक ढङ्गले बनेको सरकारमा चाहिँ विश्वासै छैन नि।
अनि त्यो चाहिँ भोलि नयाँहरूलाई तपाईँहरूमाथि पनि त्यस्तै अविश्वास हुँदा
कस्तो नयाँ
आछन् नि त बालेन रविहरू जो तपाईँहरूप्रति
होइन, हामी त इन्भाइरोमेन्ट चुनावको वातावरण चाहिँ सबै बनाउँछौँ नि।
प्रतिशोधको प्रश्न गर्नुहुन्छ।
हामीले बालेन होस् कि रवि होस् कि प्रचण्ड होस् कि केपी होस् कि या अरू कोही होस् कि देउवा होस् कि सबैलाई चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो आफ्नो चुनावको प्रचार गरेर वातावरण बनाउँछौँ हामी।
हजुर
भयरहित वातावरणमा चुनाव सम्पन्न गराउने प्रयत्न गर्छौँ हामी, अरू गर्छौँ हामी।
हजुर।
यो चाहिँ तपाईँ अन्तर्राष्ट्रिय परिवेशहरूले यो चुनाव चाहिँ शान्तिपूर्ण ढङ्गले भयो भन्ने कुरोको प्रत्याभूत गर्छौँ हामी।
तर फेरि अब समाज त ध्रुवीकृत भइसक्यो, हेर्नुहोस् दुईटा भागमा।
त्यस कारणले हाम्रो कुरा त्यो भ्यालिड हुँदैछ क्या, जनताले त्यो कुरा पनि बुझ्नु पर्यो। मुलुक त बिस्तारै बिस्तारै अब मुलुक त अब यो महिनाभित्र चाहिँ संसद पुनर्स्थापना हुन्छ लेखेको मेरो अनुमान छ।
भनेको यो सरकारले चुनाव गराउन नसक्नु नि तपाईँहरूले भनेको कुरा भ्यालिड गराउने भन्ने। ए, तर त्यो अदालतले गरिदिनु पर्यो नि।
अनि संसद पुनर्स्थापना भए पनि त्यो संसदले त सुन्नु न,
तपाईँको अनुमान जस्तो अर्को पक्ष के अनुमान गर्छ भने फागुन 21 पछि मात्रै यो विषयमा अदालतले निर्णय गरिदिन्छ भन्ने पनि छन्।
संसद त्यो त सडक अनुमान हो, मेरो चाहिँ पोलिटिकल अनुमान होइन त्यो। त मैले के भन्छु भनेदेखि त्यस कारणले गर्दाखेरि त्यो अनि त्यो संसद पुनर्स्थापना भएपछि सरकार बन्छ।
किन र कसरी गर्छ सुनौ त।
सरकार बनेपछि कस्तो सरकार बनाउने या कसको नेतृत्वमा सरकार बनाउने भन्ने कुरा आज संविधानै चाहिँ चेन्ज गर्नु पऱ्यो भने, आवश्यक पऱ्यो भने त्यो संसदले संविधान चेन्ज गर्न सक्छ होइन, चेन्ज गर्न सक्छ।
हजुर
अनि त्यस कारणले त्यसले त धेरै बाटो खोलिदिन्छ नि त, संवैधानिक बाटोहरू खोलिदिन्छ। अनि जेनजी आन्दोलनका मुख्य मान्छेहरू या चाहिँ आन्दोलनलाई पनि सरकारमा सामेल गराएर चाहिँ त्यो सरकार अगाडि बढ्छ।
हजुर
त्यो सरकारले अहिले के अरे फागुन 21 भन्ने ठाउँमा चाहिँ भोलि मङ्सिर 21 भन्ला या चाहिँ 6 महिनाभित्र गर्छु भन्ने ठाउँमा 1 वर्षभित्र चुनाव गर्छु भने उसले म्यान्डेट देला। चुनाव त चुनावमै जाने हो नि त्यो सरकार पनि हो।
हो।
त्यस कारणले त्यो चाहिँ बाटो सब सहज बाटो, उपयुक्त बाटो, स्थिर बाटो, स्थायित्व दिने बाटो हो भनेर चाहिँ हामीले यो कुरा भनेर यो कुरा यो विषयतर्फ यो चाहिँ लाइनतर्फ मुलुक गयो अब बिस्तारै।
तर हेर्नुहोस् न, अब संसद पुनर्स्थापना भएपछि सम्भवतः प्रधानमन्त्री बन्ने शेरबहादुर देउवा हो क्यार, तर देउवा या ओली खबरदार भनिरहेछन् नि मानिसहरू अर्कोतिरबाट।
अनि देउरा उहिले खबरदार हुन्छ, देउरा उहिले बन्दैन नि, के बनाउनुपर्छ भने छ र हाम्रो केपी ओलीले त भनिसक्यो संसद पुनर्स्थापना म प्रधानमन्त्री हुन्न हो भनेर,
हजुर
भन्दैन। अब देवजीको कुरा त नेपाली काङ्ग्रेसले भन्ला, या संसद पुनर्स्थापना भएपछिको परिस्थितिमा चाहिँ जेएनजीहरूको समर्थन पनि हुनु पर्यो, या चाहिँ तपाईँको अरू पार्टीको पनि समर्थन हुनु पर्यो।
हजुर
त्यो सर्वदलीय सरकार, सर्वपक्षीय सरकारको प्रधानमन्त्री बन्नलाई त होइन, त्यो वातावरण बन्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो भएन, अर्को चाहिँ स्थिति बन्यो, कुनै स्वतन्त्र मान्छेलाई ल्याउनु पर्यो भने पनि त अब त्यो संसदले त संविधानको चाहिँ तपाईँको
तर स्वतन्त्र मान्छेलाई प्रधानमन्त्री बनाउने बाटो त यो सरकार संविधानले देख्दैन नि।
यो सरकारले सक्दैन, अर्को संसद पुनर्स्थापना संसदले संविधान संशोधन गरेर चाहिँ बाटो खोल्न सक्छ।
भनेपछि यस्ता निश्चित कुराहरू संविधान संशोधनका लागि भए पनि संसद चाहियो भन्ने तपाईँहरूको तर्क
होइन, त्यहाँ संसद संविधान संशोधन गर्ने हाम्रो धारा 76 होइन, संविधान के अरे सरकार बनाउने अहिले उपधारा 7 सम्म छ, उपधारा 8 थपेर यस्तो यस्तो विशेष सङ्कटको परिस्थितिमा यस्तो यस्तो व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ भन्ने चाहिँ बाटो खोल्न त प्रतिनिधि सभा स्थापना भएपछि मात्रै बाटो खुल्छ।
हो? हो हजुर।
अहिलेको सरकारले केही पनि गर्न सक्दैन।
यो सरकारले के सक्नु पर्यो, चुनावै गर्न कि त बाहिरिनु पर्यो, दुईमा एक विकल्प छैन।
चुनावको वातावरण त उसले गर्नै सक्दैन कि उसले चुनाव गराउन आएको होइन नि। त्यो चुनावको माहौल के अरे चुनाव चाहिँ को नारा दिएर यो चाहिँ अस्थिरतालाई लम्ब्याउने अनि यो प्रतिगमनलाई अझ लम्ब्याउने, पार्टीहरूलाई निषेध गर्ने, जसको डिजाइन थियो त्यो डिजाइनतिर काम गर्न आएको उनीहरू असफल भइसक्यो।
अब उपाध्यक्षज्यू अन्त्यतिर यो बताउनुहोस् त, जस्तो कि रासोपाको सभापति जेलबाट बाहिर निस्किएपछि प्रधानमन्त्रीलाई भेटेर त्यति बेलाका दमनकारीहरूलाई पक्राउ गर्नुहोस् अथवा बयान लिनुहोस्, यसका लागि अगाडि बढ्नुहोस्, हामी ढाडस दिन्छौँ, साथ दिन्छौँ गरेर भन्नुभएछ। त्यस पछाडि होइन, त्यसपछि अब बयानका लागि तयारी गरिएको, तर तपाईँको पार्टी अध्यक्षले नमान्ने वा नजान्ने सवालहरू पनि आइराखेका छन्।
यो कुनै व्यक्तिले भनेर गर्ने भने के
यी परिस्थितिले पनि देश त एउटा मुठभेडतिर जाने हो कि भन्ने खतरा देख्नुहुन्न?
होइन, जाँदैन। हामी मुठभेड चाहँदैनौँ। उहाँले मुठभेड गर्न खोजे पनि त्यो प्रतिबाधा गर्नुपर्छ राजनीतिमा। नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका ठुला दलहरू, जो सत्तामा रहेका दलहरू मुठभेड चाहँदैन। यो कुरो बुझ्नुपर्छ।
पार्टी अध्यक्ष बयान चाहिँ दिन चाहनुहुन्छ कि चाहनुहुन्न?
त्यो त परिस्थिति हेरेर हुन्छ,
दिन पनि सक्नुहुन्छ।
त्यो त उहाँले गर्ने विचार हो।
तपाईँको सुझाव चाहिँ के रहन्छ?
किन यो चाहिँ यो कुनै सुन्नु, यो कुनै अरू कुरो छैन कि यो चाहिँ के हो भने यो राजनीतिक सवाल हो।
तपाईँ पनि त्यस बेलाको सरकारको प्रवक्ता हो, मन्त्री हुनुहुन्थ्यो, तपाईँको सुझाव? हजुर।
राजनीतिक सवालमा राजनीतिक ढङ्गले जे गर्नु उपयुक्त हुन्छ त्यही निर्णय लिन्छ नि। यो कुनै कानुनी विषय होइन यो।
तर त्यो गरिदिने अथवा नगरिदिने विषयले पनि टकरावको अवस्था सिर्जना गर्दैछ सामान्य।
त्यो त केही टकराव पर्दैन। उनीहरू टकराव खोजिरहेछ, हामी त्यसबाट टकरावलाई चाहिँ मिनिमाइज गर्न खोजिरहेको छौँ। फरक चाहिँ त्यो पनि बुझ्नु पऱ्यो नि।
अन्तिममा चाहिँ अब राष्ट्रपतिसँग पनि तीन दलका शीर्ष नेताहरूको छलफल भएको देखियो। तपाईँहरूले चाहिँ के सुझाव, त्यहाँ तपाईँको पार्टीको अध्यक्ष
को कोलाई बोलाउनु भएछ, को कोलाई बुझाउनु भएछ
पनि सहभागी भएको देखियो राष्ट्रपतिसँग, के हो सुझाव?
होइन। अब राष्ट्रपतिजीले किन बोलाउनु भयो, के उद्देश्यले बोलाउनु भयो,
हजुर, उहाँ पनि अप्ठ्यारोमा परेको र तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर होला।
ठुलो पार्टीको नेता हामीले अनुमान गरेर भएन नि।
हजुर
ठुलो पार्टीको नेताहरूसँग के कुरा राख्नुभयो त्यो त बाहिर आएपछि थाहा लाग्ला नि।
हजुर। बोलाएको किन भन्ने पनि थाहा छैन, होइन?
बोलाएको त थाहा छ मलाई,
होइन, बोलाएको किन भन्ने चाहिँ थाहा छैन, एजेन्डा थाहा भएन।
थाहा छैन उहाँले भन्नु के कसैले खुलाएको छैन त। अनि
तर यो अहिलेको राजनीतिक विषयसँगै सम्बन्धित रहेको त दुई मत नहोला नि।
त्यो अनुमान मात्रै हो तपाईँ हाम्रो, त्यो हुनसक्छ।
अब सोलो डोलो रूपमा सबै खुसी हुने र एउटा निकासको बाटो चाहिँ तपाईँहरूले भनेदेखि बाहेक अर्को कुनै मिलनबिन्दु बिचको केही देख्नुहुन्छ?
तेस्रो चाहिँ बाटो छैन कि यो चुनाव चाहिँ सम्पन्न हुनु पर्यो कि चाहिँ संसद पुनर्स्थापना भएर अर्को चुनावको तयारीमा चाहिँ जेनजी आन्दोलनका जेनजीका टोली र यो अहिलेको भएको संसद भएका प्रतिनिधित्व गर्ने दलहरू चाहिँ यो त चाहिँ आम सहमति भएर चुनावमा जानु पर्यो।
वातावरण यही सरकारले बनायो भने यो चुनाव पनि एउटा निकासको बाटो चाहिँ हो, होइन त?
तेस्रो बाटो छैन। हजुर,
सरकारले यो वातावरण बनायो भने पनि यही चुनाव चाहिँ एउटा निकासको बाटो पनि हो, होइन त?
अब त समय घर्किसक्यो, अब चाहिँ तिनीहरूले सक्दैन। अब त्यो इन्कन्डिसिभ वातावरण बनाएको भए चाहिँ हामीले चुनाव त सैद्धान्तिक रूपले चुनावको विरोध, सैद्धान्तिक रूपले चुनावको विरोध गरेको छैन नि भूपालजी, तपाईँ सुन्नुहोस् है यो कुरा।
होइन, सक्ने र नसक्ने त नसक्ने कुरा तपाईँ हाम्रो अनुमान हो।
सैद्धान्तिक रूपले एमाले कहिले पनि चुनावको चाहिँ विरोध गरेको छैन, चुनावी प्रक्रियामा ऊ सहभागी छँदैछ। तर यस्तो परिस्थितिमा चुनाव हुँदैन। यो परिस्थितिलाई के अरे अनुकूल बनाऊ भनेर भन्दाखेरि उनीहरूले त्यो बनाउनै सकेन, तेर पुछेरै लागेन, अनि हामीलाई गाली गरेर बस्यो।
अब बनाउला नि, अब बनाउला।
अब चुनाव त हुँदैन, सम्भावनै छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
रेडियो पावर घटना विषयको सशक्त संवाद।